ल
राम्रो गरे।
ल भान्जीले हेलो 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 हेलो।
भात थप्प खाएको खाएपछि गर्छु लु
ल पाँचजना।
भोलि त बजार ठिकै देखाएको
त्यस्तै बनाउँदै भन्दै रातिको गर्ने कुरा।
लु
म त हिँड्ने पनि।
मम्मी मोबाइल माग्दिन न।
Hello everyone, welcome back to my new biology blog.
ल
के छ साथी, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु र आज म चाहिँ आफू जन्मेको घरमा आएको छु
हामी मासु जस्तै हो नि
अरूको
मेरो परिवारसहित।
खान्छ
अझै
आज बहिनी, भान्जा भान्जी, बाबा आमा हुनुहुन्छ र आज
काट्ने
मासु
हामी सँगै बसेर खाना खानेछौँ। र यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है त।
त्यो साग खाइदियो। त्यो बोलायो त मासु।
मेरो भिडियोलाई हेर्दै गर्दै राख्नुहोला है त भन्न चाहेँ।
त्यसरी लिउ त्यसो खायो मुर्गा।
यता आमा हुनुहुन्छ, आमाले खाइरहनु भयो, यतिहरू बाँड्नुभयो। यी बाबा, यता बाबा हुनुहुन्छ।
त्यस्तै बनाउँदै भन्दै रातिको गर्ने कुरा।
ठिकै देखाएको
आज फेरि बोइलर कुखुरा खाँदै
त्यो हेर्न पर्छ त्यहाँ कसो। त पनि छस् त्यहाँ
बनाउँदै भन्दै
घर कुखुरा छैन भन्ने के भने आजकल पनि घर कुखुरा पाइन्न, ब्रोइलर कुखुरा पाइन्छ भन्ने।
घरको त जाने बेला मैले एउटा किन्छु खान्छ होला।
त्यही आयो एउटा त्यही।
ए
सबै आएको थियो।
भोलि पर्सि बाख्रो काटे छ, 2 किलो राखिदिन्छु, कति खान्छौ?
सबै आउँछ भनेको त यहाँ त तँ पनि भन्ने
त्यो जान्छ अब मान्छे त अब दिँदैन त
त्यसैमा
हाँसिरहनु त फेरि चाहिँ
आए पनि मकै झन् सुन्छ ए सुन्छ नै सुनिन्छ
ल भिडियो
ए
त्यो क्यारम सबै त्यहीबाट
सुन्छ सुन्ने
भन्दाखेरि त के हाल्छ नि म त
उद्देश्य त्यही पो यता गर।
एकछिनै कस्तो कति
ल है, आज हामीले चाहिँ यहाँ, ल म चाहिँ अहिले बल्ल आफ्नो घरमा आएको छु है। दर्शकबिन देख्न सक्नुहुन्छ, चट्ट लाएर मैले आज यी ब्रोइलरको मासु काटेको छु, आमा लिएर आउनुभयो।
चोखीले लेखेँ होइन कहाँ सोसीमालीको घर जस्तै छ यो त, कहाँ तैँतिर हो र भन्ने भन्दै कमेन्ट गर्दै गर्छ त्यसले तखलाको
अनि आज यसरी आफ्नो परिवारसँग मिलेर
ए रे हुन्छ।
यसैमा गोलालाई त्यतामा घर हो त्यही हो भन्दै होइन म्यासेजमा यो त त्यहाँ त होइन है, त गाउँको त
बस्न लाहा। ठुलो बहिनी आएको छिन्, भान्जा भान्जीहरू, अनि मेरो परिवार आमा बुवा हुनुहुन्छ, कान्छो परिवार चाहिँ छैन
गर्छ म्यासेजमा
ए बा रातै भयो त।
त्यो के गरेको रहेछ आ भालको छ
यो छ है।
छेपो
ल उठे देखा देखा देखा
हाँसेर
पानी लिएर आइदिनु
म हेरिरहेको छु हो त
के उसले त्यो उसले
ओके मासु छिटो
यो पनि
लौ
त हुन्न एक मासु
बाबुले क्या छ पुरा छ काटो ल भयो।
गर कि दिने को
अन्त थाली भयो कि यस्तो राख्नु
पानी
हुन्छ।
अहिले त हुन्छ ठुलो
त्यो थाली कहाँ लाग्नु?
तर मासु काट्नु हो यस्तो दाउसै हुन्छ कि यसो देख्न सक्नुहुन्छ।
सहिलो हुन्छ कि त टक्क टक्क पार्नु।
दाबु हो हाँता मासु त कहिलेसम्म खाएको हिजो होइन र, यता त हिजोसम्म हिजो दिनदिनै खानु
ब्रोइलरको मासु चट्ट बनाएर
मासु
धारो गर्ने धारो गर्ने न कुखुराको
के को मासु बाख्राको?
मासु खानु त सिधी खोलाको मासु
भागो गर्न
मासु एउटा मासु मात्र ल्याइदिन आइरहेको
मासु मासु ल्याइन त्यो जाता
माछामा विष हाल्दै मार्दै यति यति गर्दै गर्ने नि अनि
त्यो मासु ल्याइ।
त्यहाँ फेरि डाँडो कान्छी आउँदै तिमीले राखेर रहेछन् यत्तिकै यत्तिकै यति भएको
यो को यो मान्छे यो को है यस्तो मान्छे
यता नानी के गरेछौ? मासु खायौ? ल अनि ठुलो भान्जी, सानो भान्जी अनि भान्जा, अनि यो चाहिँ मेरो छोरी, अनि यता बहिनी,
मुरा छैन नि मान्छे हेरेको यही
हेलो
यता मेरो बुढी देखिरहनु भयो। उता ऊ साउपुरी झोक्राउनु भयो, कुन के भयो के भयो र?
यत्रो।
उताबाट सुत्छ हो पुरै
आमा हुनुहुन्छ यता, बाबा
मैले मासु खाएँ
टन्नामा उसलाई कस्तो झुस त्यो बुन्द्रोको खाएको
जानु यिनीहरू बाबा है। र आज मैले हजुरलाई देखाएको छु, मेरो फ्यामिली हो यो, मेरो बाबा आमा अनि ठुलो बहिनी है त।
मैले
ल अब यसरी यहाँ यता मासु बन्दैछ है, देख्न सक्नुहुन्छ दर्शकबिनहरू
यता औँठीको मुख पनि देखाइदिएको आँखाको।
खोइ त्यो त ऊ मैले त देखिरहन्छु मान्छेले त
ए
है त।
आँखा
यस्तै हो गाउँघरे भिडियो होइन, मन पराइदिनु होला भन्ने पूर्ण
यहाँ चिया भल्के छ
ए हो नि त।
आशा अनि अपेक्षा राखेको छु। हजुरको माझमा आफूले जानेको नजानेको जसरी भए पनि मैले
मेरो
आफूले गरेको काज कामहरू चाहिँ हजुरलाई देखाउँदै गरेको छु।
तिमीले पनि तातिरहेको छैन
र आज भनेको भान्सा पनि अलग्गै लाग्यो होला, अनि मान्छेहरू पनि फरक लाग्यो होला। यो मेरो बहिनी हो, ठुलो बहिनी हो। म अहिले घरमा आएको छु होइन, म अहिले उतातिर थिएँ होइन, त्यो भएर अहिले आज चाहिँ हामीले पहिले दिन चाहिँ मासु आमाले लिएर आउनुभयो, अनि
घरै घरै हो भन्छ मेरो लागि।
हामीलाई
ब्रोइलरलाई चट्ट काटेर यसरी बन्दैछ है त।
कुन बोटुको ल्याउनु त त्यो जुठो
ल हेर्दै राख्नु है त भिडियोलाई।
त्यो उता दिनु बाँडिदिनु क्या त्यसलाई तपाईँको नानीलाई।
ल देख्न सक्नुहुन्छ दर्शकबिनहरू, मासु चाहिँ हाम्रो अब अर्ग्यानिक पाराले बन्दैछ है त।
बोइलर पो छैन घर हो नि त।
यसमा अब यी बन्दैछ,
बोला सही गरो।
आगो नबार अन्त मैले
बनाउँदै हुनुहुन्छ बुढीले। ल देख्न सक्नुहुन्छ है त। त बहिनी, ठुलो बहिनी मेरो।
आम्रा कहाँ आउँछ यहाँ?
त्यो देखाइदिनु नि।
सो देख्न सक्नुहुन्छ, यता मात्रै देखाएको छु बनाएर
यता त गएछ
हो चार्जर।
चार गएछ।
भान्सो गर्नु नि।
ल अब कसरी बन्छ होइन, यो खाएको भिडियो पनि मैले अवश्य पनि हजुरको माझमा राख्ने नै छु, माया गरिदिनु हुनेछ भन्ने आशा अनि अपेक्षा राखेको छु है त दर्शकबिनहरू।
मुढा जस्तो अब कोइलो हुन्छ त, मुढा छैन यहाँ त, लु मुढा छैन।
पुरानो मुढा त ऊ भएछ
भरे मुढा आउने त बस्नलाई ऊ छैन, अलि अलगो यो मुढा हो के भन्ने छैन, फाट्यो त नन्न।
अँ त थाहा छैन त।
के?
खाले त्यो उहिले। ए मेरो परिवार, भान्जा भान्जी, बहिनी, आमा हुन्छ यस्तै छ है हजुर। अब महल भने पनि झोपडी भने पनि यही हो मेरो घर, देख्न सक्नुहुन्छ दर्शकबिनहरू।
दाउरा भएन कर
तर
के हो, दाउरा भएन कर नखाए त हामीलाई मात्रै दिनु, खलखल्ती नपाएर।
खानु को तपाईँले खानु यहाँ खानु यहाँ पोल्थेन आएको।
ए दाउरा ल्याउनु न कर, दाउरै रहन्छ माने। एउटा नानीलाई लडिजानु क्या, म तल अझ भाँच्न त कुन्नी।
ल
लामो गरे।
ल भान्जीले हेलो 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 हेलो।
हेलो
ल पाँचजना आत्ता टक्क बसेर नि त आज घर त भरिलो भयो नि।
कोही
ल नानीहरूले खाँदैछन् है त।
ए भाइ कर भएर त्यही पनि
ल यसरी हेर्नु होला है त गाउँघरे
हेर्नु मामाले फोटो हेर्दा
हो
भिडियो यस्तै हो।
चाउ तिमीलाई नि भात खानु देखेर हात
नानीहरूलाई पहिला खान दिएर अनि त्यसपछि हामीले खाने है। ल म रोइकन
हो त
दाउरा खानु
हानिहाल्छ।
कोही दिन के
नि ख्वाप्पै त पस्छ यिनी मात्र
हो त
लाग्दैन।
नि त लाग्छ
निन्द्राले रातभरि काम
उता बाबाले बसेर खानुभयो,
नखाइ
गर्ने अरे
यता बुढीले, बहिनी, यता म है।
नखाइ नि यिनी त मिठो हुन्न।
खानु त खानु हुन्न खाना खानु खानु।
खाम्ला यति भात भान्सु गर्नु लाग्छु गर।
भात यति छ भने खाम
आमाले भए पछि खाने रे भन्नु।
खान्छु रे
भात दिनु रे,
खाम्ला
ल अब हाम्रो चाहिँ आजको कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु है त।
भात दिनु के
अनि भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला। अब त्यति राम्रो रोचक नहुन सक्छ, सो अब आफूले जस्तो जानेको छ
तँलाई पुगेर
झोल छैन भन्ने,
उस्तै मैले
होइन
भात
बनाएर राखेको छु है त।
भात माग्दै
झोल त मासु चकल।
भात दिनु रे।
Okay, bye bye.
मासु चाहिन्छ त्यो भात।